नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका हेडलाइन्स। गोरामुमोले भातृ संगठन भङ्ग गरेपछि मन घिसिङ किन कलकत्ता गए त्यो जनता अघि खुलस्त पार्नुपर्ने गोजमुमोको माग। अर्कोतिर माफी पीसी अग्रवालले होइन, पहाडका जनता अघि विनय तामाङ र अनित थापाले माग्नुपर्ने गोरामुमोले गर्यो माग। नेपाली नायिका प्रियङ्का कार्की र नर्तकी अलिसा राईले मक्खै पारिन् सिक्किमे दर्शकवर्गलाई। अब समाचार विस्तारमा। गोरामुमो अध्यक्ष मन घिसिङ गत 22 जुनको दिन खरसाङमा गोरामुमोलाई पूर्ण रूपले भङ्ग गरेपछि किन कलकत्ता गए त्यो मन घिसिङले जनता अघि खुलस्त पार्नुपर्ने गोजमुमोले माग गरेको छ।
गोजमुमो केन्द्रीय समिति प्रवक्ता सुरज शर्मा र केन्द्रीय समिति सदस्य केशवराज पोखरेलले मंगलबार दार्जिलिङमा यसै विषयमाथि जोड दिँदै गोजमुमोले पहाडका जनताले भावनात्मक राजनीति गरेर झुक्काइरहेको आरोप लगाएका छन्। गत 22 जुनको दिन गोजमुमो अध्यक्ष मन घिसिङले हिल एरिया डेभलपमेन्ट कमिटीको अध्यक्ष पदबाट राजीनामा दिए अनि गोरामुमो केन्द्रीय समितिदेखि सबै भातृ सङ्गठनहरूलाई विघटन गरेपछि मन घिसिङ व्यक्तिगत रूपले कलकत्ता गएका छन्। यो के को लागि हो? तिनले कलकत्ता गएर के खिचडी पकाए त्यसको खुलासा गर्नुपर्छ भन्ने प्रवक्ता सुरज शर्माले प्रश्न गर्दै यसबाट गोजमुमोको दोहोरो नीति स्पष्ट भएको बताएका छन्। यसका साथै गोजमुमो केन्द्रीय समिति नेता केशवराज पोखरेलले गोरामुमोलाई फ्रस्ट्रेटेड मानिसहरूको हुल हो भन्ने पनि बताए।
मुक्ति मोर्चा चाहिँ बन्च अफ फ्रस्ट्रेटेड पिपल, उहाँहरूले जहिले पनि पहाडलाई मिसलिड अनि मिसगाइड गर्ने चेष्टा गरिरहनु भएको छ। हामीले बारम्बार भन्दछौँ जनतालाई सजग बस्ने, अनि योपालि पनि उहाँहरूको यही हो। यहाँनिर जनताको अगाडि नाटक गरेर जनताको अगाडि जनभावनालाई जन सिम्प्याथी बटुल्ने एउटा हामीले यो एमओएसको पद त्याग्यौँ, एचएडिसी छोड्यौँ भनेर यहाँनिर ठुलो कुरा गरिराखेर चाहिँ डल्लै सेन्ट्रल कमिटी अनि फ्रन्टल अर्गनाइजेसनको कमिटीहरू, डल्लै पार्टीको सम्पूर्ण कमिटीहरू डिजल्भ गरेर चाहिँ वान म्यान आर्मी एक्लै कलकत्ता रातारात गएर चाहिँ कलकत्तामा के खिचडी पाक्नु गएको थियो, स्वाभिमानको ठेलीको ठेली गोर्खा जातिको स्वाभिमान बोकेर कलकत्ताको नबन्नाको कोरिडोरमा के को निम्ति गएका थिए, यो किसिमको उहाँहरूको दोहोरो नीति अहिलेदेखि होइन, 86 सालदेखिको उहाँहरूको दोहोरो नीति हो। उहाँको अहिले त गोरामुमो अध्यक्ष भन्नु मिल्दैन, कारण सम्पूर्ण केन्द्र गभर्मेन्ट विघटन भइसकेपछि अध्यक्ष रहँदैन त्यो पार्टीको। त्यसले गर्दा उहाँ कुन आधारमा, कुन अवधामा अनि कुन जिम्मेवारी लिएर उहाँ कलकत्ता जानुभएको थियो व्यक्तिगत रूपमा, त्यो उहाँले जान्नुपर्छ। जनतालाई यहाँनिर भ्रममा पारेर हामी जनहितमा काम गर्छौँ, हामी स्वाभिमान बेच्ने होइन भनेर चाहिँ यहाँ एउटा कुरा गरिराखेर चाहिँ फेरि कलकत्ता गएर के खिचडी पकाए यो जनताको अगाडि यहाँ यो चाहिँ खुलस्त गर्नुपर्छ।
माफी पीसी अग्रवालले होइन, पहाडका जनता अघि विनय तामाङ र अनित थापाले माग्नुपर्छ भन्ने गोरामुमोले उल्टा यस्तो माग उठाएको छ। गोरामुमो नेता पीसी अग्रवालले विनय तामाङ र अनित थापालाई लालकोटीबाट खेद्नुपर्छ भन्ने बयान दिएपछि यसले पहाडको राजनीतिलाई गतिलैसित गरमाएको छ।
हाल गोजमुमो र गोरामुमोमा आज तीव्र वाक युद्ध सुरु भएको छ। गोजमुमोले एकतर्फ पीसी अग्रवालको घर घेर्ने चेतावनी दिएको छ भने अर्कोतर्फ गोरामुमोले पनि घर कसको घेर्नुपर्ने, कसको धुरीमाथि चढ्नुपर्ने अनि कसको घरभित्र पस्नुपर्ने त्यो गोरामुमोलाई पनि थाहा छ भन्ने उल्टा चेतावनी दिएको छ। यसै चेतावनी दिने क्रममा नै मंगलबार गोरामुमो खरसाङका नेता भूपेन गुरुङले गोरामुमो नेता पीसी अग्रवालले गोजमुमो नेता विनय तामाङ र अनित थापालाई लालकोठीबाट खेद्नुपर्छ भनेकै हो, तर यो पूर्ण रूपले एक राजनैतिक वक्तव्य रहेको बताए। पीसी अग्रवालले लालकोठी अपवित्र भएको छ वा पारिएको छ, यहाँबाट विनय तामाङ र अनित थापालाई खेद्नुपर्छ भनेकै हो। यसको अर्थ जीटीएलाई खारेज गरेर जीटीएको नोकरी गरिरहेका विनय तामाङ र अनित थापालाई पनि नोकरीबाट हटाउनुपर्छ भन्ने हो। तर यस्तो माग गर्दा गोजमुमो हताश बनेको छ। गोजमुमोमा यस्तो हताशा आउनु एउटा मूल कारण मन घिसिङले हिल एरिया डेभलपमेन्ट कमिटीका अध्यक्ष पदबाट राजीनामा दिनु पनि हो। यति मात्र होइन, गोजमुमोसित कुनै मुद्दा नभएको कारणले गोजमुमोले यस प्रकारको राजनैतिक वक्तव्यलाई पनि ठूलो मुद्दा बनाइरहेको छ। गोजमुमोले पीसी अग्रवालले माफी माग्नुपर्छ भनिरहेको छ, तर पीसी अग्रवालले माफी माग्दै माग्दैनन् भन्दै गुरुङले पार्टीको अडान स्पष्ट राखे। तिनले बताए अनुसार यदि माफी माग्नु हो भने गोजमुमो अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाले पहाडका जनता अघि माफी माग्नुपर्छ, किनभने तिनीहरूले पहाडको जनताले गोर्खाल्यान्डको लागि आन्दोलन गराएर फेरि जीटीए नै भित्राएका छन्। तिनीहरूले पहाडका जनतालाई धोका दिएको कारणले उनीहरूले जनता अघि माफी माग्नुपर्छ। हाल गोजमुमोले विभिन्न स्थानका थानाहरूमा पीसी अग्रवाल विरुद्ध एफआईआर दर्ता गरिरहेको छ भने अब गोरामुमोले पनि अनित थापा विरुद्ध पीसी अग्रवालको परिवारलाई धम्की दिएको आरोपमा एफआईआर दर्ता गर्ने भूपेन गुरुङले बताए।
पार्टीका वरिष्ठ अनि वयोवृद्ध नेता पीसी अग्रवालद्वारा जुन वक्तव्य दिएको थिए र त्यो वक्तव्यलाई लिएर आज पहाडमा गोर्खा जनमुक्ति मोर्चाले गैर जिम्मेवारी बयानहरू दिएर त्यो जुन पीसी अग्रवालद्वारा दिएको वक्तव्यलाई विवादित ढङ्गमा जनता अगाडि प्रस्तुत गरिरहेको छ। र प्रथम त म त्यो वक्तव्यप्रति अलिकति स्पष्टीकरण दिन चाहन्छु। र 22 तारिकको जुन सुभाष घिसिङ जन्म जयन्ती समारोहमा श्री पीसी अग्रवालले जुन वक्तव्य दिए र त्यो वक्तव्यमा उहाँले भन्नुभएकै हो कि लालकोठी अपवित्र पारिएको छ र अब लालकोठीबाट विनय तामाङ र अनित थापालाई खेद्नुपर्छ भनेर। र यहाँ यो शब्दलाई चाहिँ भ्रमात्मक प्रकारले आज जनता अगाडि गोजमुमोले लिएर गएको छ।
सिक्किमलाई ड्रग्स र अवसादमुक्त बनाउने सङ्कल्प गर्दै अन्तर्राष्ट्रिय नशालु औषधि दुरुपयोग अवैध विरोधी तस्करी दिवस मङ्गलबार पालन गरियो।
राज्यको सामाजिक न्याय सशक्तिकरण अनि कल्याण विभाग, स्वास्थ्य सेवा अनि परिवार कल्याण विभागले Sikkim against addiction towards healthy इन्डियासित मिलेर गान्तोकको चिन्तन भवनमा कार्यक्रम आयोजन गरियो। सांस्कृतिक मामिला तथा धरोहर विभागका मन्त्री जेएम गुरुङ मुख्य अतिथिको रूपमा रहेको यस कार्यक्रममा स्वास्थ्य मन्त्री एके घतानी, परिवार कल्याण मन्त्री तुलसीदेवी राई र लोकसभा सांसद पीडी राई, विधायक पिन्चो छोपेल र मेयर शक्ति सिंह वरिष्ठ अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रममा विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो भने सिक्किमेली विद्यार्थी र युवाहरूलाई विशेष रूपमा नशामुक्त राख्ने र सिक्किमको भावी पुस्तालाई सुरक्षित पार्ने जस्ता कार्यहरूको निम्ति अन्तर्क्रिया र चर्चा परिचर्चा गरियो। साथीद्वारा प्रकाशित हेल्पलाइन ह्यान्डबुक पनि सार्वजनिक गरियो। यसैगरी कार्यक्रमलाई अतिथिगणले सम्बोधन गर्नका अघि अन्तर्क्रिया कार्यक्रम सङ्घ संस्था, पुलिस प्रशासन, चिकित्सक, ड्रग्स नियन्त्रण संस्थाहरूद्वारा गर्नुपर्ने विभिन्न कार्य र जिम्मेवारीहरूबारे बहस गरियो। मुख्य अतिथि गुरुङले सिक्किमलाई ड्रग्स मुक्त पार्नका निम्ति संयुक्त पहल र सामूहिक जिम्मेवारी निर्वाह गर्नुपर्ने बताए। कार्यक्रमपछि विद्यार्थी र उपस्थित सबैले ड्रग्स मुक्त सिक्किमको कामना गर्दै चिन्तन भवनदेखि एमजी मार्गसम्म शान्ति जुलुस आयोजन गरियो। एमजी मार्गमा ड्रग्स विरोधी अभियानलाई समर्थन गर्दै जागरुकता ल्याउन साङ्गीतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।
जलपाइगुडी कोतवाली थानाका एउटी महिला कन्स्टेबलको ड्युटी अवधिमै मृत्यु भएको छ। मृतक 55 वर्षीय महिला कन्स्टेबल रेवती मजुमदार जलपाइगुडी कोतवाली थानामा कार्यरत थिइन्।
प्राप्त जानकारी अनुसार सोमबार कन्स्टेबल रेवती मजुमदार आफ्नो ड्युटीमा रहेको समय अचानक अस्वस्थ भएपछि तिनलाई नजिकैको जलपाइगुडी सुपर स्पेसालिटी अस्पतालमा पुर्याए तापनि डाक्टरले तिनलाई मृत घोषित गरे। सम्भवत उक्त महिला कन्स्टेबलको हृदयघात भएको कारणले निधन भएको हुन सक्ने प्राथमिक जाँचमा अनुमान गरिएको छ। घटनाक्रम अनुसार उक्त दिन ड्युटीमा रहँदा जलपाइगुडी सुपर स्पेसालिटी अस्पतालमा केही झमेला भएपछि तिनी त्यहाँ गएर ड्युटीमा फर्किन् अनि त्यसको केही समयपछि नै कन्स्टेबल मजुमदारको हृदयघात भएको बताइएको छ।
अर्कोतिर झारखण्डको एउटा ब्याङ्कबाट 54 लाख रुपियाँ लुटेको घटनामा पुलिसले मङ्गलबार 34 लाख रुपियाँ उद्धार गरेको छ। रायगञ्ज ब्लकको इरानी बस्तीका एकजना युवकले उक्त रुपियाँ छिनताई गरेर चम्पट कसेको बताइएको छ।
घटनाक्रम अनुसार केही दिन अघि झारखण्डको मेदिनीगढ इलाकाको एउटा आईसीआईसीआई ब्याङ्कको एटिएम रिफिलिङ गर्नका लागि 54 लाख रुपियाँ लिएर गइरहेको समय एकजना ब्याङ्क कर्मीको हातबाट बाइकमा सवार चोरहरूले रुपियाँ छिनताई गएर चम्पट कसेका थिए। झारखण्ड पुलिसले ब्याङ्कको सीसीटीभी फुटेजको आधारमा जाँच सुरु गरेपछि पश्चिम बङ्गाल पुलिस र झारखण्ड पुलिस संयुक्त रूपमा उक्त मामिलाको जाँचमा ओर्लेको थियो। झारखण्डको पलाउकोमा डीएसपी चन्द्र शेखको टिम र जलपाइगुडीको राजगञ्ज पुलिसले संयुक्त रूपमा विशेष अभियान चलाएर सोमबार राजगञ्जको झाँचीपाडाका बासिन्दा वीरेन ग्वालाको घरबाट 34 लाख रुपियाँ उद्धार गरेको छ। तथापि उक्त घटनामा सामेल आरोपी निखोज रहेकोले हालसम्म फेला नपरेको पुलिसले जनाएको छ।
गोर्खा जनमुक्ति मोर्चाले आगामी 27 जुलाई शहीद दिवस अनि 15 अगस्त स्वतन्त्र दिवसलाई लिएर तयारी सुरु गरिसकेको छ। यस विषयलाई लिएर पार्टीको एउटा सभा मङ्गलबार कालिम्पोङ जिल्ला कार्यालयमा पार्टी जिल्ला अध्यक्ष सञ्जयवीर सुब्बाको अध्यक्षतामा सम्पन्न गरियो।
पार्टीको केन्द्रीय समिति सदस्य, जिल्ला कमिटी, युवा मोर्चा, नारी मोर्चा लगायत अन्य भातृ संगठनका प्रतिनिधिहरूको उपस्थित रहेको सभाले शहीद दिवस अनि स्वतन्त्र दिवसलाई यसपालि पार्टीले भव्य रूपमा मनाउने निर्णय लिँदै त्यसको निम्ति छुट्टा छुट्टै आयोजक समिति गठन गरिएको प्रवक्ता भुवन पी खन्नाले जानकारी दिएका छन्।
नेपाली फिल्ममा अहिले चर्चित नायिकाको रूपमा स्थापित प्रियङ्का कार्की अनि नेपाली नृत्य जगतमा हटकेकको रूपमा चलिरहेकी नर्तकी अलिसा राईले सिक्किमका फ्यान र दर्शकवर्गहरूलाई मक्खै पारिन्।
गान्तोकको एउटा होटलमा सञ्चालित क्यासिनोको स्थापना दिवसको अवसरमा दुवै सेलिब्रिटीलाई मनोरञ्जन प्रदान गराउने उद्देश्यले निम्तो गरिएको थियो, जसमा नायिका प्रियङ्का कार्कीले आफूले अभिनय गरेका फिल्महरूका विभिन्न चर्चित गीतहरूमा नाचेर दर्शकहरूको मन जित्न सफल बनेकी छन्। यसैगरी अलिसाले पनि युवा मनहरूलाई छुने नृत्य प्रस्तुत गर्दै प्रशस्त प्रशंसा बटुल्न सफल भएकी छिन्। प्रियङ्काले आफू पहिले पनि सिक्किम आएको साथै सिक्किम मन पर्ने गरेको बताइन्। यसैगरी अलिसाले आफू पहिलोपल्ट सिक्किम आएको तर यहाँ आउँदा अनौठो अनुभव नभएर आफ्नै घर जस्तो अनुभव गरिरहेको अनि यहाँका मानिसहरूको नेपाली भाषामा जैविकताको लवज रहेको बताइन्। सबै मायालु मान्छेहरू र मिठो बोलिरहेको मानिसहरू पाउँदा खुसी लागेको तिनले बताइन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। गोरामुमो पार्टीका वरिष्ठ सदस्य पीसी अग्रवालले गत 22 जुनको दिन खरसाङमा दिएको वक्तव्यपछि उत्पन्न परिस्थितिले गोजमुमो नेताहरू विनय तामाङ र अनित थापा बीचमा तालमेल रहेनछ भन्ने कुरा उदङ्ग भएको गोरामुमो कालिम्पोङ खण्ड 2 का कर्मठ कार्यकर्ता सेबस्टिन प्रधानले आरोप लगाएका छन्।
एकातिर मोर्चा अध्यक्ष तथा जीटीए बोर्ड चेयरम्यान विनय तामाङले जिरो एनिमिटी अर्थात् शत्रु शून्य राजनीतिको कुरा गरिरहेको छ भने अर्कोतिर पार्टीका महासचिव तथा बोर्डका भाइस चेयरम्यान अनित थापाले पीसी अग्रवालका परिवारलाई टेलिफोनिक धम्की दिइरहेको आरोप लगाउँदै यहीँबाट दुई भाइमा तालमेल नमिलेको कुरो छर्लङ्ग भएको सेबास्टिन प्रधानले बताए।
र अन्त यो सानो कुरोलाई चाहिँ आज एउटा भाइरल बनाएर पोस्टरिङ गर्यो, के के गर्यो, मिडियामा दियो। हुन त कार्यकर्ता अपोजिसन पार्टी जो गोजामुमोको छ उहाँहरूको कर्तव्य हो, किनभने एउटा विपक्षले जता जे गर्दै त्यसको विरोध गर्नै पर्छ। तर अब यो कुरो त सानो कुरो थियो, एउटा बाउले गाली गरेर एउटा छोरालाई, आफू एउटा सिनियरले एउटा सानोलाई गाली गरेको यसलाई सहनुपर्ने थियो। तर आजको दिनमा अनित थापाज्यू एउटा भाइस चेयरम्यान, एउटा गण्यमान्य व्यक्तिले डाइरेक्ट टेलिफोन मार्फत 7 मिनटको गालागाली दिएर छोरालाई धप्क्याएर होसियारको कुरो, पुलिस प्रशासनले हामीले के गर्दैन, तेरो स्कुलहरूको जुन चाहिँ व्यापार धन्दाहरू हामीहरू कता के गर्छौँ भनेर जुन चाहिँ एउटा आतङ्क र एउटा दागादारी गर्यो, यो पर्सनल व्यक्तित्व कुरो हो। पोलिटिकल कुरो पोलिटिकल्ली समस्या समाधान गर्नुपर्ने, यो दुःख लाग्दो कुरो। यसले गर्दाखेरि पहाडमा जुन चाहिँ अशान्ति फैलिनेको कुरो यहाँ निस्किँदैछ, विनय तामाङज्यूले पनि भन्नुहुँदैछ एउटा अशान्ति हुन जान्छ। तर विनय तामाङज्यूलाई स्यालुट, म जिरो एनिमीमा राजनीति गर्न चाहन्छु, कति राम्रो कुरो। सानो कुरोलाई हामीले समेटेर राख्नुपर्ने, यसलाई प्रकाशमा ल्याउनु हुँदैन, प्रेस मिडियामा लिएर भाइरल बनाउनु हुँदैन, यो उहाँले पनि सोच्नुपर्ने। र मलाई अलिकति लाग्दैछ दुईजनामा तालमेल नमिलेको, एउटा शान्ति छ त अर्को उस्काएर लडाइँ झगडा गर्ने।
पीसी अग्रवालको कथित भड्काउ वक्तव्यको सन्दर्भमा गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला कमिटीले गोरामुमो प्रवक्ता निरज जिम्बाले दिएको ताजा प्रेस बयानमा कुनै प्रतिक्रिया व्यक्त गरेको छैन।
पार्टी जिल्ला प्रवक्ता भुवन बी खनाललाई सोधिएको एक प्रश्नको जवाफमा खनालले यसबारे पार्टीको केन्द्रीय समिति नै निर्णय लिनेछ भनी बताए। यद्यपि प्रवक्ता खनालले गोरामुमो नेता पीसी अग्रवालको बयानले पहाडमा विभ्रान्ति सिर्जना हुन सक्ने मन्तव्य पोखेका छन्।
यो विषय लिएर केन्द्रीय समितिले चाँडै एउटा निर्णय लिनेछ। केन्द्रीय समितिको बैठक भइरहेको छ र विशेष गरेर आजको सभामा पनि हामीले केही चर्चा परिचर्चा गऱ्यौँ। हामी गणतान्त्रिक पद्धतिमा अघि बढ्न चाहन्छौँ। हामीले कसैलाई पनि नराम्रो गर्ने, नराम्रो बनाउने अथवा हिंसात्मक गतिविधितर्फ जाने गोर्खा जनमुक्ति मोर्चाको सोच कहिले पनि थिएन अनि छैन पनि, अनि हामी भावी दिनमा पनि गर्दैनौँ। र पीसी अग्रवालजीले जुन वक्तव्य दिनुभएको छ त्यो वक्तव्यको निन्दा हामीले गऱ्यौँ र त्यो वक्तव्य अत्यन्तै निन्दनीय छ, किनभने हामी साम्प्रदायिक दङ्गा फसाद होस् भन्ने हाम्रो चाहना छैन। यहाँनिर कुनै प्रकारको झैँ झगडा होस्, अशान्ति होस् भन्ने पक्षमा हामी छैनौँ। पहाड शान्ति रहोस्, पहाड विकासको मार्गमा।
बोक्सीको आरोपमा एकजना 64 वर्षीय वृद्ध आदिवासी महिलामाथि प्राणघातक हमला भएको घटनाले राईमाटाङ चियाबारीमा सनसनी फैलिएको छ।
घटना अनुसार कालचिनी थाना अन्तर्गत राईमटाङ चियाबारी न्यू क्वार्टर लाइन निवासी वृद्ध आदिवासी महिला चम्पू उराव आफ्नै घरमा काम गरिरहेको समय हठात गाउँकै एकजना आदिवासी युवक सञ्जीव उरावले धारिलो हतियारले उक्त महिलामाथि प्रहार गरे। गाउँलेहरूले उक्त युवकलाई रोक्ने चेष्टा गर्दा गाउँलेहरूलाई पनि आक्रमण गर्न खोजे। गाउँलेहरूले उक्त घटनाको सूचना कालचिनी थानामा दिएपछि घटनास्थलमा पुलिस पुगेर उक्त युवकलाई पक्राउ गरेको छ। गम्भीर घाइते वृद्ध महिलालाई गाउँलेहरूले लोथाबारी ग्रामीण अस्पतालमा उपचारको निम्ति लैजाँदा प्राथमिक उपचारपछि महिलालाई अलिपुरद्वार जिल्ला अस्पतालमा रेफर गरिदिएको अस्पताल सूत्रले जनाएको छ। उता घटना सम्बन्धमा पीडित वृद्ध महिलाको छोरा राजु उरावले आफू कमानको काममा हुने बेला सञ्जीव उरावले यसरी आमामाथि प्राणघातक हमला गरेको र उक्त अपराधी युवक विरुद्ध कालचिनी थानामा अभियोग दर्ता गरिने जनाएका छन्। यस प्रकारको घटनालाई सहन गर्न नहुने बताउँदै स्थानीय समाजसेवी वन्दना मुण्डले अपराधी युवकलाई कडाभन्दा कडा कानुनी कारवाही गरिनुपर्ने माग गरेका छन्।
अर्कोतिर कालचिनी थाना अन्तर्गत निम्ति संलग्न 31 नम्बर राष्ट्रिय राजमार्ग स्थित लाकडा रोडमा सोमबार राति बाइक दुर्घटना हुँदा बाइकमा सवार दुईजना युवकको मर्मान्तिक मृत्यु भएको छ।
मृतकहरूमा 30 वर्षीय युवक प्रदीप थापा राजा भात खावा अनि विपुल मण्डल बावनपाडा मेन्दाबाडी बस्ती निवासी हुन्। दुर्घटना कसरी भयो यसबारे कसैले बताउन नसके तापनि घटनास्थलमा कालचिनी थाना अन्तर्गत निमती आउटपोस्टका पुलिस पुगेर गम्भीर घाइते भएका दुवै युवकलाई अलिपुरद्वार जिल्ला अस्पतालमा पुर्याउँदा चिकित्सकहरूले दुवैजना युवकलाई मृत घोषित गरेका थिए। पोस्टमार्टमपछि मंगलबार दुवैजना युवकको मृतदेह घरमा पुर्याएपछि अन्तिम संस्कार गरिएको पारिवारिक सूत्रले जनाएको छ।
वैवाहिक बन्धनमा बाँधिएको लगभग 5 वर्ष बितिसक्दा पनि कुनै सन्तान नभएपछि अन्तमा हताश खाएर लोग्ने स्वास्नी दुवैले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार उक्त घटना जलपाइगुडी जिल्लाको धुपगढी स्थित मागुरमारी 1 नम्बर ग्राम पञ्चायतमा मंगलबार बिहान भएको हो। आफ्नै घरको कोठामा झुन्डिएर आत्महत्या गर्नेहरूमा लोग्ने 28 वर्षीय तापस राई अनि तिनकी स्वास्नी आनन्दिता राई बर्मन हुन् भनी थाहा लागेको छ। घटनाको खबर पाएपछि पुलिसले घटनास्थलबाट दुवै लोग्ने स्वास्नीको शवलाई उद्धार गरेर पोस्टमार्टमको निम्ति पठाइदिएको पुलिस सूत्रले जनाएको छ।
सोसियल मिडिया अन्तर्गत फेसबुकमा आपत्तिजनक टिप्पणी गरेको अभियोगमा भाजपा युवा मोर्चा सहसभापति सुमित चक्रवर्तीलाई पुलिसले सोमबार राति पक्राउ गरेको छ।
प्राप्त जानकारी अनुसार धुपगढीको एउटा प्राचीन हनुमान मन्दिरलाई तोड्ने विषयलाई लिएर तिनले सोसियल मिडियामा आपत्तिजनक पोस्ट गरेको आरोप रहेको छ। रायगतपाडाका बासिन्दा सुमित चक्रवर्तीलाई गत राति जलपाइगुडी कोतवाली थाना पुलिसले पक्राउ गरेको छ। राष्ट्रिय सडक निर्माण कर्तृपक्षले सोमबार धुपगढी स्थित ट्राफिक मोड स्थित एउटा प्राचीन हनुमानको मन्दिर भत्काएको थियो। इन्डो भोटाङ बोर्डर जयगाउँदेखि इन्डो बङ्गला बोर्डर चेङ्डाबन्दासम्म सडक बनाउने क्रममा सोमबार उक्त 70 वर्ष पुरानो हनुमान मन्दिर भत्काएको थियो। यस घटनाको प्रतिवादमा युवा मोर्चा सहसभापति सुमित चक्रवर्तीले सोसियल मिडियामा आपत्तिजनक टिप्पणी गरेको अभियोग लगाएर पुलिसले तिनी विरुद्ध विभिन्न धाराहरू लगाएको बताएको छ।
कालचिनी लाइफ वेलफेयर अर्गनाइजेसनको आयोजनामा कालचिनी स्थित एथलेटिक्स क्लब परिसरमा स्वेच्छा रक्तदान शिविरको मंगलबार आयोजना गरियो।
कालचिनी लाइफ वेलफेयर अर्गनाइजेसनको आयोजनामा औ ब्लड ब्याङ्कको सहयोगितामा सम्पन्न उक्त रक्तदान शिविरमा विशेष युवाहरूले स्वेच्छा रक्तदान गरे अर्गनाइजेसनका सचिव विश्वजित ब्यानर्जीले बताए। संगठनको माध्यममा विगत 10 वर्षदेखि नै सामाजिक सचेतना औ रक्तदान शिविर कार्यक्रम गर्दै आएको र विशेष नशामुक्त समाजको रचना गर्नलाई युवाहरूलाई मूल धारामा ल्याउने प्रचेष्टा चलाउँदै आएको विश्वजित ब्यानर्जीले जनाए। रक्तदान शिविरमा सङ्ग्रहित रक्त अलिपुरद्वार जिल्ला अस्पतालको ब्लड ब्याङ्कमा जम्मा गरिएको बताएको छ।
Music in motion dance academy गान्तोकले महिना दिनव्यापी समर क्याम्प आयोजना गर्ने भएको छ। 1 देखि 28 जुलाईसम्म हुने उक्त ग्रीष्मकालीन शिविर विशुद्ध रूपमा नृत्य प्रशिक्षणको निम्ति हुने बताइएको छ। यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त नर्तक एवं नृत्य निर्देशकहरूको सहभागिता रहने बताइएको छ।
नृत्य कलालाई व्यवसायको रूपमा अवलम्बन गर्न चाहने इच्छुक कलाकार र विद्यार्थीहरूले यो शिविरबाट लाभ उठाउन सक्ने एकाडेमीका प्रशिक्षक प्रवेश तामाङले आज पत्रकार सम्मेलनमा बताए।
सिक्किमका धेरै प्रतिभाशाली कलाकारहरू रहेको अनि तिनीहरूले राष्ट्रिय स्तरमा ख्याति आर्जन गरिरहेको बताउँदै तीमध्ये धेरै प्रतिभा भएर पनि आर्थिक कमजोरी र प्रशिक्षणको कमीले गर्दा राष्ट्रिय स्तरको प्रतियोगिता रियालिटी सोहरूमा पुग्न नसकेको बताए। यस्ता प्रतिभाहरूलाई सिक्किममै कार्यशाला गराएर व्यावसायिक नृत्य तकनिकीबारे प्रशिक्षित गर्ने उद्देश्यले यो शिविर राखिएको जानकारी दिए। यसमा कुनै उमेरको प्रतिबन्ध नरहेको तथा प्रशिक्षण लिन चाहने कसैले पनि भाग लिन सक्ने लामाले बताए।
वर्ल्ड हिपहप डान्स भन्ने लाइक यो इन्टरनेसनली एभ्री इयर भइबस्छ र इन्डियामा चाहिँ तपाईँको मुम्बईमा हुन्छ यो डान्स ब्याटल र डिफ्रेन्ट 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 स्टेटबाट गएर त्यहाँ ब्याटल गरेर त्यो इन्टरनेसनली स्टेजको लागि उनीहरूले रिप्रेजेन्ट गर्छ। र हामीले फ्युचरमा चाहिँ के लाइक टार्गेट गरेर यो इनिसिएटिभ लिएको भने हामीले यो डान्स ब्याटल राखेर होइन, डिफ्रेन्ट स्टेटबाट राम्रो डान्सरहरूलाई बोलाएर स्ट्रिट ब्याटल गराएर चाहिँ यहाँको क्राउडहरूले पनि अलिकति लाइक बुझोस् स्ट्रिट ब्याटल भनेको के हो।
हवस् त दर्शकवृन्द, समाचारको क्रम जारी नै रहनेछ। तबसम्म हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।